सरकारले फेरि एकपटक ठूला सामाजिक सञ्जाललाई कडा चेतावनी दिँदै 7 दिनभित्र सूचीकरणमा नआए बन्द गर्ने निर्णय गरेसँगै यसमाथिका बहस कोण कोणबाट आउन थालेका छन्। सरकारको यो चेतावनी कार्यान्वयन हुन्छ वा यस पहिलेकै जस्तो गरी ठूला कम्पनीहरूले अटेर गर्ने तर अर्बौं रुपियाँ नेपालबाटै कुम्लाइरहने हुन्? के ठूला कम्पनीहरूले शक्तिको आडमा कुनै राज्यको नीति नियमलाई नै नमानी दादागिरी देखाउन मिल्छ? के व्यावसायिक नैतिकता यही हो वा प्रविधिको दुनियाँमा साम्राज्य फैलाएका यस्ता कम्पनीको वास्तविक कुरा के हो? किन उनीहरू जुन देशमा व्यापार गरिरहेका छन् त्यो देशको सरकारलाई नै अटेर गरिरहेका छन्? यी प्रश्नमाथिका बहस सतहमा छन्। अहिले सरकारले बिहिबार सार्वजनिक सूचना जारी गर्दै मन्त्रालयले तोकेको म्यादभित्र सूचीकरण नगर्ने वा सम्पर्कमा नै नआउने सञ्जाललाई बन्द गर्ने चेतावनी दिएपछि ठूला कम्पनीको अटेरीपनबारे बहस छेडिएको हो। सरकारले यसपटक चाल्ला त एक्सन। पछिल्लो पटक यही भदौ 9 गते बसेको मन्त्री परिषद बैठकले सूचीकरण नभएमा सञ्जाल बन्द गर्ने निर्णय गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई 7 दिनभित्र सार्वजनिक आह्वान गर्न निर्देशन दिएको हो। त्यसपछि सूचना जारी भइसकेको छ। यसअघि पटक पटक आह्वान गर्दा पनि मेटा कम्पनीका सेवाहरूले अटेर गरेपछि मन्त्री परिषदबाट निर्णय गरेर अन्तिम म्याद तोक्नुपर्ने अवस्था आएको हो। तर सरकारले सामाजिक सञ्जाल नियमनका लागि यसपटक दिएको चेतावनी एक्सनमा देखिन्छ वा यस पहिले जस्तै प्रतीकात्मक दबावमै सीमित हुन्छ भन्ने प्रश्नले अहिले बहस खडा गरेको हो।
तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेका छ।
सामाजिक सञ्जालमा निर्भर जीवनशैली भएका नागरिक र व्यावसायिक क्षेत्रले यस कदमलाई निकै संवेदनशील रूपमा हेरिरहेका छन्। हालसम्म टिकटक, भाइबर र विटक मात्रै सूचीकरणमा आएका छन्। तर नेपालमा सबैभन्दा बढी प्रयोग हुने Facebook, Instagram, WhatsApp, Messenger, Threads र एक्स अझै प्रक्रियामा आएका छैनन्। नेपालमा मात्र करिब 1 करोड 63 लाख फेसबुक प्रयोगकर्ता रहेको अनुमान छ। तर अहिलेको मुख्य प्रश्न भनेकै सरकारले साँच्चै फेसबुक वा एक्स जस्ता विश्वव्यापी प्लेटफर्म बन्द गर्न सक्छ वा सक्दैन भन्ने हो। यसअघि 2080 कार्तिकमा टिकटकलाई सामाजिक सद्भाव खलबलाएको भन्दै बन्द गरिएको थियो। अघिल्लो महिना मात्रै गैरकानुनी कारोबार र हुन्डीको कारण देखाउँदै टेलिग्रामलाई रोकिएको थियो। तर यी दुवै कदमले प्रयोगकर्तालाई रोक्न सकेनन्। हजारौं प्रयोगकर्ताले VPN मार्फत सजिलै पहुँच कायम गरे, जसले सरकारी निर्णयलाई नै व्यवहारमै चुनौती दिएको थियो। मेटाले सरकारलाई टेरेन। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मेटा समूहप्रति कडा आपत्ति जनाएका छन्। उनका अनुसार नेपालले पटक पटक दर्ता हुन आग्रह गर्दा मेटाका प्रतिनिधिहरूले आफ्नो आम्दानी नेपालकै कुल ग्राहस्थ उत्पादन GDP भन्दा धेरै भएको घमण्ड गर्दै सूचीकरण वा कानुनी प्रक्रियामा आउन मानेका छैनन्। मन्त्री गुरुङले यस्तो व्यवहारलाई मुलुकको सार्वभौम अधिकारमाथि भएको ठट्टा र अपमानका रूपमा व्याख्या गर्दै नेपाल सार्वभौम राष्ट्र हो र यसका संविधान तथा कानुनलाई सबैले मान्नै पर्छ भन्ने अडान व्यक्त गरेका छन्। यो घटनाले बहुराष्ट्रिय कम्पनीहरूको आर्थिक घमण्ड र राष्ट्रको कानुनी सार्वभौमिकता बीचको द्वन्द्वलाई अझ प्रष्ट पारेको छ। सरकार भने यसपटक अघिल्ला भन्दा फरक किसिमले कठोर कदम चाल्ने तयारीमा रहेको दावी गर्छ। सूचीकरणलाई जवाफदेहितासँग जोड्दै मन्त्रालयले सामाजिक सञ्जाललाई नेपालमै उत्तरदायी बनाउने, नागरिकको गुनासो समाधान गर्ने संयन्त्र स्थापना गर्ने र दुरुपयोग नियन्त्रण गर्ने उद्देश्य राखेको बताइन्छ। अभिव्यक्ति स्वतन्त्रताको गहिरो प्रश्न। तर यसमा प्रविधिगत चुनौती मात्र होइन, नागरिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रताको गहिरो प्रश्न पनि जोडिएको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयले नागरिकको सूचना प्राप्त गर्ने अधिकार र विचार व्यक्त गर्ने स्वतन्त्रतालाई कुण्ठित गर्ने खतरा रहेको आलोचकहरूको तर्क छ। यस्ता कदमले अर्थतन्त्रमा धक्का पुर्याउने, अन्तर्राष्ट्रिय सम्बन्धमा तनाव सृजना गर्ने र बहुराष्ट्रिय कम्पनीहरूसँगको कूटनीतिक द्वन्द्व बढाउने सम्भावना पनि उत्तिकै देखिन्छ। सामाजिक सञ्जालमाथि सरकारको नियन्त्रित पहुँचले डिजिटल स्वतन्त्रता र प्रविधिगत शासन बीचको द्वन्द्वलाई झन स्पष्ट बनाएको छ। नेपालमा राजनीतिक संवाददेखि व्यापारिक कारोबार र दैनिक जीवनसँग सामाजिक सञ्जालमा निर्भरता बढिसकेको अवस्थामा यस्ता प्लेटफर्म बन्द हुँदा यसको प्रभाव व्यापक हुने निश्चित छ। कस्तो छ अन्तर्राष्ट्रिय अभ्यास? सरकारले जारी गरेको सामाजिक सञ्जाल निर्देशिका 2080 र हाल पेश गरिएको सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमन विधेयकले दर्ता, जवाफदेही, सामग्री निगरानी तथा कानुन अनुपालनको स्पष्ट जिम्मेवारी तय गरेको छ। यसले सरकारलाई बहुराष्ट्रिय कम्पनीहरूलाई कानुनी दायरामा ल्याउन अधिकार दिन्छ। अन्तर्राष्ट्रिय अभ्यास हेर्दा भारत, बङ्गलादेश, चीन र युरोपेली संघले सामाजिक सञ्जाल नियमनका फरक उपाय अपनाएका छन्। भारतले ठूलो मात्रामा प्लेटफर्महरूलाई दर्ता, गुनासो अधिकारी र सामग्री नियन्त्रणको व्यवस्था गर्न बाध्य बनाएको छ। चीनले पूर्ण नियन्त्रण र ब्लकिङ लागू गर्छ। युरोपेली संघले डेटा सुरक्षा र अभिव्यक्ति स्वतन्त्रतालाई सन्तुलनमा राख्दै नियमन लागू गरेको देखिन्छ। तर जे होस्, सामाजिक सञ्जाल सूचीकरणको सरकारी पहलले नेपालमा डिजिटल स्वायत्तता, नागरिक अधिकार, प्रविधिगत शासन र बहुराष्ट्रिय आर्थिक शक्तिहरू बीचको द्वन्द्वलाई झन गहिरो बनाइदिएको छ।
न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।